ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको सेरफेरमा छौँ अहिले हामीहरू। यो सूत्रमा अहिले हामीहरू प्रज्ञा, सात प्रकारको प्रज्ञाको विषयमै यसैको विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ। र हामी शब्द, अहिले चाहिँ शब्द जस्तो हामीले गन्ध प्राज्ञ, रस प्राज्ञ, रूप प्राज्ञ, स्पर्श प्राज्ञ र शब्द प्राज्ञमा अहिले छौँ हामी चाहिँ यतिखेर। पाँचौँ नम्बरको जुन सात प्रकारको प्राज्ञ मध्येमा अहिले पाँच प्रकारको प्राज्ञको विषयमा चाहिँ हामीले विस्तृत चाहिँ यसको विशेष अध्ययन, अनुसन्धान र अभ्यास गर्ने क्रममा छौँ हामी चाहिँ। त अगाडि हामीले चाहिँ शब्दको जुन शब्द भन्ने बित्तिकै यहाँ ध्वनि, ध्वनि भन्ने बित्तिकै यहाँ मन्त्र भन्ने अर्थ यसरी बुझिन्छ। त्यो चार प्रकारको ध्वनिको विषयमा हामीले चर्चा गऱ्यौँ, वैखरी, मध्यमा, पश्यन्ती र परा। त्यो ध्वनिलाई हामीले यसरी चार भागमा विभाजन गरेर यो चारवटा वैखरी, मध्यमा, पश्यन्ती र परा, यो हाम्रो मस्तिष्कको चारवटा भाग पनि हो, यो चारवटा हिस्सा भनेर पनि हामी यसलाई वर्णन गर्न सक्छौँ र परिभाषा र व्याख्या मात्रै होइन कि यसबाट हामीले अनुभूतिहरू गर्न सक्छौँ। हामीले चाहिँ त्यो विषयमा हामीले विस्तृत चर्चाहरू गऱ्यौँ र हामीले केही अब वैखरी भन्ने बित्तिकै सबैले सुन्ने गरेर जुन मन्त्र जपिन्छ त्यो वैखरी मन्त्र, कसैले नसुन्ने गरेर थाहै नपाउने गरेर मन्त्र मनमनले जपिरह्यो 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 भने त्यो मध्यमा मन्त्र। मन्त्र जप्दा जप्दै जप्दा जप्दै आफूले चाहिँ जब त्यो जुन जपेको मन्त्र छ्याङ्ग देख्न थाल्छ, अर्थात् तेस्रो आँखा खुल्छ। अब बाहिरको आँखा बन्द गरे पनि भित्रको आँखाले अब देख्न सुरु गर्छ। त्यो अवस्था चाहिँ पश्यन्ती मन्त्र। अनि त्यो पश्यन्ती मन्त्रले निरन्तरता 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 पाउँदै गयो पाउँदै गयो पाउँदै गयो भने अब त्यो पराको जपको मन्त्र जपको अवस्था भनिन्छ। त्यो अवस्थामा त आनन्दै आनन्द, आनन्दै आनन्द, आनन्दै आनन्द। त्यो चारवटा चाहिँ हामीले अवस्थाको विषयमा चर्चा गऱ्यौँ र केही हल्का अभ्यासहरू पनि गऱ्यौँ हामीले। अब यसलाई त हामीले यहाँ परिचय मात्रै हो, यो चाहिँ यो नै सम्पूर्ण समाधान एकदमै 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 हुँदै होइन, यो चाहिँ एउटा परिचय हो। यो एकदम चाहिँ हामीले जान्नै पर्ने, बुझ्नै पर्ने, जुन हामी अनभिज्ञ छौँ, जस विषयमा हामीलाई थाहा छैन। हामीहरू जुन पश्चिमी दर्शन, आधुनिक अहिलेको विज्ञान, आधुनिक अहिलेको शिक्षा, यसको चाहिँ हामीहरूले धेरै धेरै जानिसकेको छौँ, यस विषयमा बुझिसकेको छौँ। यो जगतका अणु अणु पदार्थहरू, विषयवस्तु, तत्त्व पदार्थहरू, एक एक व्यक्तिहरू, परिवार, समाज, देश र विश्व ब्रह्माण्डको विषयमा धेरै धेरै जानिसकेको छौँ, बुझिसकेको छौँ। अब हामीले बुझ्नुपर्ने भनेको यो आध्यात्मिक विज्ञान, अध्यात्म विज्ञान, जुन अध्यात्म विज्ञान चाहिँ हामीले यसलाई पनि बुझ्यौँ भनेदेखि अब हामीलाई बुझ्नुपर्ने बाँकी रहँदैन। यसैले स्वामी विवेकानन्द भन्नुहुन्छ, शिक्षा भनेको जान्नु हो। शिक्षा भनेको एउटै शब्दमा व्याख्या गर्नु पर्यो भने विवेकानन्द भन्नुहुन्छ निडरता, कुनै डर नै रहँदैन। जो भयरहित छ, निडर छ, त्यो डर हामीलाई त्यतिखेरसम्म हुन्छ जब हामीलाई त्यो मृत्युको भय हुन्छ। मलाई मर्नुपर्छ, म मर्दैछु भन्ने त्यो चाहिँ सबैभन्दा खतरनाक डर भनेको त्यो मृत्युको डर हुन्छ। त्यो मृत्युको डर त्यतिखेर समाप्त हुन्छ जब हामीले अध्यात्म विज्ञानको चाहिँ हामीले त्यहाँ ढोका खोलेर अब यतापट्टि हामी पढ्न सुरु गर्छौँ। हामी चाहिँ यहाँ मृत्युकै लागि चाहिँ यहाँ हामीले पढ्नुपर्छ मृत्यु भनेको के हो। अब यता आएपछि मृत्यु भन्ने कुरा त्यो त एउटा हामीले लुगा बदल्नुकै बराबर हो। यो शरीर थोत्रो भयो, यो शरीर पुरानो भयो भने अनि यो शरीरलाई चाहिँ फालिदियो अनि अर्को नयाँ शरीर लिने गरेको हुन्छ। तर जो चाहिँ अध्यात्म विज्ञानलाई बुझेको छैन, उसले भौतिक विज्ञानलाई मात्रै बुझेको छ भने उसको लागि चाहिँ अर्को जन्म लिँदाखेरिमा अगाडिको चाहिँ सम्पूर्ण जो अनुभव, अनुभूति, शिक्षा, ज्ञानहरू उसले पुरा त्यो मेट्नु पर्ने हुन्छ, ध्वस्त तहस नहस हुन्छ। त्यो चाहिँ कुनै पनि अगाडिको स्मृतिहरू रहँदै रहँदैन। तर यसको ठिक विपरीत जसले चाहिँ अध्यात्म विज्ञानलाई बुझेको छ, अब अध्यात्म विज्ञान बुझ्नेहरूले चाहिँ मृत्युपछि पनि अर्को जन्म लिँदाखेरिमा पनि अघिल्लो जन्मको स्मृतिहरू उनीहरूको जस्ताको जस्तै रहन्छ। त्यो यसको चर्चा गीतामा श्रीकृष्ण पनि बताउनुहुन्छ, योग भ्रष्ट भन्नुहुन्छ। जहाँ पुगेर योग रोकिएको छ अनि मृत्यु भएपछि अर्को जन्ममा जहाँबाट चाहिँ उसको चाहिँ जीवन सुरु हुन्छ अनि अघिल्लो जन्मको शिक्षा ज्ञान त्यहीँबाट सुरु हुन्छ, उसलाई क ख पढ्नु पर्दैन उसलाई चाहिँ। भने त्यो स्थिति रह्यो भनेदेखि त अब हामीहरूको लागि मृत्यु भनेको त एउटा कपडा बदल्नु बराबर हो। थोत्रो चाहिँ पुरानो लुगा फाल्यो अनि नयाँ चाहिँ लुगा लगायो, बस। यदि त्यो हो भने त हामीले डराउनै परेन नि। के को डर त, किन डराउने त? हामी जतिसुकै जन्म लियौँ, हामी मृत्युको चाहिँ मुखमा जाउँ या नजाउँ, या अर्को शरीर लिउँ या नलिउँ, यहाँ योगको विज्ञानमा परकाय प्रवेश भन्ने पनि हुन्छ। कतिपय योगीहरूले चाहिँ कुनै एउटा युवा शरीर चाहिँ मृत अवस्थामा तातो अवस्थामा चाहिँ भेटायो भने त्यो वृद्ध भएको योगीहरूले आफ्नो शरीरको चाहिँ सूक्ष्म शरीरलाई शरीरबाट निकालेर त्यो मृत शरीरको युवा शरीरमा प्रवेश गरेर ऊ जीवित भएर हिँड्न सक्छ। त्यस्तो घटनाहरू पनि, त्यस्तो शिक्षाहरू, त्यस्तो विज्ञान पनि यहाँ प्रयोग गरेको पाइन्छ। जसरी शङ्कराचार्यले चाहिँ उभय भारतीले चाहिँ कामशास्त्र सम्बन्धी चाहिँ प्रश्न गर्नुभयो, अब त्यो चाहिँ उहाँलाई बाल ब्रह्मचर्य मान्छे, उहाँलाई थाहै छैन। अब वैदिक सनातन धर्मको पुनर्स्थापनाको लागि दिग्विजय गर्नु छ, अब हार्नु कुनै पनि हालतले हुनु हुँदैन, जित्नै पर्नेछ। तर प्रश्न यस्तो गरिदिनु भयो जुन उहाँलाई एक त थाहै छैन किनकि बाल ब्रह्मचर्य उहाँ, दोस्रो चाहिँ त्यो एउटा उच्च अवस्थामा पुगेको मान्छे चाहिँ त्यो चाहिँ काम वासनाहरूको चाहिँ विषयमा त्यो बोल्नु नै त्यो शरीर नै अशुद्धि हुन्छ भन्ने चाहिँ मान्यता छ। अनि त्यो अवस्थामा शङ्कराचार्यले चारवटा शिष्यलाई चारतिर राखेर शरीरबाट चाहिँ आफ्नो सूक्ष्म शरीरलाई निकालेर एउटा राजाको मृत शरीर चाहिँ चितामा जलाउन तयारी भएको त्यो चाहिँ शरीरमा प्रवेश गरेर अनि त्यो राजाको चाहिँ शरीर चाहिँ जब शङ्कराचार्य सूक्ष्म शरीर त्यो राजाको शरीरभित्र प्रवेश गरेर अनि फेरि राजा चाहिँ जीवित भए र राजा गएर चाहिँ अनि विभिन्न किसिमका चाहिँ कामशास्त्रहरूको चाहिँ निकै विशेष एक महिनासम्म अध्ययन गर्नुभयो उहाँले चाहिँ अर्काको शरीरमा बसेर चाहिँ। र अनि प्रत्येक दिन एउटा एउटा चाहिँ त्यो काम वासनाको विषयमा चाहिँ एउटा पत्र चाहिँ भामिनीलाई पठाउनुहुन्थ्यो भन्ने सुनिन्छ। त्यो चाहिँ गुरुहरूले यसरी हामीलाई बताउनुहुन्थ्यो। त यो जसले चाहिँ यो आध्यात्मिक विज्ञानलाई जानेको छ, बुझेको छ, अब जसले चाहिँ भौतिक विज्ञानलाई मात्रै बुझेको छ, पढेको छ, जानेको छ, त्यसको विज्ञता छ, विशेषज्ञ छ, जतिसुकै चाहिँ त्यो ठुलोभन्दा ठुलो विशेषज्ञ भएको किन नहोस्, तर त्यो भौतिक विज्ञानको विशेषज्ञलाई अहिले हामीले यहाँ बताएको कुरालाई चाहिँ त्यो परकाय प्रवेश गर्नु सक्छ, त्यो चाहिँ यो स्थूल शरीरबाट सूक्ष्म शरीर निकालेर अर्काको शरीरमा प्रवेश गरेर त्यहाँ उसले फेरि चाहिँ अनेक अनुभवहरू लिन सक्छ भन्ने कुरा त्यो विश्वास नै गर्न सक्दैन र गर्दै गर्दैन।
गर्दै गर्दैन र गर्नै सक्दैन। किनकि यो चाहिँ ज्ञान, यो चाहिँ शिक्षा, यो अनुभवलाई बुझ्नको लागि हामीले आध्यात्मिक तलको चाहिँ विज्ञानको तलमा आउनुपर्छ। हामीलाई चाहिँ यो तलमा चाहिँ आएर हामीहरूले चाहिँ अब यहाँ केवल त्यो अदृश्य दृश्यहरूको, अदृश्यमा भएको चाहिँ तत्त्वहरू यहाँ पदार्थ भनिँदैन। अब यहाँ चाहिँ अदृश्यमा भएको तत्त्वहरू, जस्तो अहिले हामीहरूले चाहिँ यो मनलाई कसले बनाउँछ त, मनले केले बनाउँछ, मनलाई बनाउनेवाला निर्माता, मनलाई बनाउनेवाला चाहिँ त्यो निर्देशिका के हो, कसरी बन्दैछ मन, कसरी बनाइएको छ मन भनेर त्यसको विज्ञानको विषयमा अहिले हामीले यो जुन सात प्रकारको चाहिँ प्राज्ञ भनेर यहाँ ऋषि पातन्जलि बताउनुहुन्छ, यस विषयमा हामीले अहिले चाहिँ यहाँ अध्ययन गर्दैछौँ, चिन्तन मनन र अभ्यास गर्दैछौँ हामी चाहिँ। अब यो भौतिक विज्ञानको जगतमा हो भने अब यसको चाहिँ कुनै पनि त्यहाँ स्थल स्थान हुँदै हुँदैन। यसको विषयमा कहीँ पनि न पढाइन्छ न पढ्न मिल्छ, किनकि यो ठोस चाहिँ किताबको पानामा चाहिँ यसलाई न लेख्न मिल्छ न पढ्न मिल्छ, यो चाहिँ न पढाउन मिल्छ न पढ्न नै मिल्छ। यो चाहिँ यो त्यो सूक्ष्म जगतको सूक्ष्म तलमा गएर चाहिँ आफैले अनुभव र अनुभूति गर्नुपर्ने हुन्छ। जसरी अहिले अगाडि हामीले चाहिँ चारवटा शब्दको चाहिँ हामीले प्राज्ञ, जुन शब्द प्राज्ञ हो, त्यो शब्द प्राज्ञको विषयमा हामीले चाहिँ त्यो चार प्रकारको ध्वनि, चार प्रकारको शब्द, जुन शब्दले चाहिँ हाम्रो मन कसरी बन्छ र कसरी बनाउँछ, या हाम्रो त्यो शब्दले मनलाई चाहिँ मुक्ति मोक्षतिर लिएर जाने गर्छ या गर्दैछ, या हामीहरूको चाहिँ त्यो मनले चाहिँ मृत्यु मृत्यु मृत्यु, रोग व्याधिहरू, अशान्ति असन्तुष्टिहरू त्यतातिर कतातिर चाहिँ लाने खालको मन बनाइरहेको छ भन्ने कुराको चाहिँ यो चाहिँ भौतिक विज्ञानको क्षेत्रभित्र चाहिँ यो कुनै पनि अनुभूतिहरू त्यहाँ त केवल किताबमा पढ्नुपर्छ, कपीमा लेख्नुपर्छ, शिक्षकले भन्नुपर्छ, अनि विद्यार्थीले सुन्नुपर्छ, अनि बल्ल थाहा हुन्छ। तर जुन अहिले यहाँ हामीले शब्दले यसरी चाहिँ मन बन्छ र बनाउँछ, सृष्टि गर्छ। शब्द भनेको त्यो यस्तो ऊर्जा हो, उसले जे पनि बनाउन सक्छ। शब्द भनेको त्यो यस्तो शक्ति हो, यसलाई शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ वेदान्तमा, वेदमा, उपनिषदमा विस्तृत विस्तृत व्याख्या गरेको छ र गरेको हुन्छ। ध्वनिले चाहिँ सम्पूर्ण सृष्टि गर्न सक्छ भनेर चाहिँ यो आधुनिक विज्ञानको चाहिँ त्यो शिक्षामा त्यो कहीँ पनि, कहीँ पनि हामीले पढ्न मिल्दैन र पढ्नै सक्दैनौँ हामी चाहिँ, किनकि त्यहाँ उस स्थूल चाहिँ शिक्षा हुन्छ। त्यहाँ चाहिँ त्यो शिक्षा यो आध्यात्मिक तलमा, आध्यात्मिक विज्ञानमा त्यसको कुनै पनि त्यो प्रयोजनै हुँदैन, अर्थ नै हुँदैन। किनकि आध्यात्मिक तलको विज्ञानमा चाहिँ अब त्यहाँ स्वयं आफूले अनुभव र अनुभूति गर्नुपर्छ। त्यहाँ यहाँ कुनै पनि चाहिँ एउटा पुस्तक बनाउँछु, किताब बनाउँछु, लेख लेख्छु, कागजको पानामा चाहिँ म यसलाई चाहिँ सबैले थाहा पाउने गरेर यसलाई लेखेर सबैलाई पढाउँछु भनेर यदि सोच्छ भनेदेखि त्यो चाहिँ असम्भव, त्यो सम्भवै छैन। त्यो चाहिँ आध्यात्मिक विज्ञानमा चाहिँ हामीले आफैले त्यहाँ अनुभूति गर्नुपर्ने हुन्छ। जस्तो मैले अब वैखरी मन्त्र जप्दाखेरिमा लम वम रम यम वम ओम, यो आफैले अभ्यास गरेर अनुभव गर्नु पर्यो। मध्यमा मन्त्र जप्दाखेरिमा अब मैले मनमन नै त्यो लम वम रम यम हम ओमलाई मैले चाहिँ जपिरहेँ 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 जपिरहेँ।
भने त्यो अभ्यास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। शास्त्रले, गुरुहरूले बस एउटा अलिकति सङ्केत दिने हो, यो यस्तो हो, शब्द भनेको ब्रह्म हो। शब्द भनेको ब्रह्म भन्नुको अर्थ अहिलेको आधुनिक परिभाषामा हामीले भन्नु पर्यो भने त्यो यस्तो इनर्जी हो। शब्द भनेको यस्तो ऊर्जा हो, शब्द भनेको यस्तो शक्ति हो। त्यो शक्तिलाई चाहिँ हामीले जसरी हामीले अगाडि पनि चर्चा गऱ्यौँ, त्यो जुन बिजुलीको तारमा आउने जुन ऊर्जा हो, जुन शक्ति हो, जुन इनर्जी हो, त्यसलाई हामीले चाहिँ नि बत्तीमा जोड्यौँ भने उज्यालो प्रकाश दिन्छ। त्यो ऊर्जालाई चाहिँ हामीले पङ्खामा जोड्यौँ भने पङ्खा घुमाइदिन्छ। त्यो ऊर्जालाई हामीले चाहिँ नि चुलामा जोड्यौँ भने आगो बालिदिन्छ। त्यो बत्तीलाई चाहिँ हामीले चाहिँ फ्रिजमा लगेर जोड्यौँ भनेदेखि त्यसले बरफ बनाइदिन्छ। ऊर्जा एउटै हो। त्यो तारमा बगेर आएको जुन चाहिँ करेन्ट भनिन्छ अहिलेको आधुनिक भाषामा, अङ्ग्रेजी भाषामा, जसलाई विद्युत तरङ्ग भनेर भनिन्छ, त्यो विद्युत चाहिँ जुन चाहिँ तारमा त्यो बगेर आएको हुन्छ त्यो एउटै हो। तर एउटै त्यो विद्युतले चाहिँ नि चिममा जोड्यो उज्यालो बत्ती बनाइदिन्छ, पङ्खामा जोड्यो पङ्खा घुमाइदिन्छ, हिटरमा जोड्यो आगो बालिदिन्छ, फ्रिजमा जोड्यो बरफ चिसो न चिसो बनाइदिन्छ। भने त्यस्तै त्यो शब्द भनेको त्यो ऊर्जा हो, शब्द भनेको त्यो एनर्जी जो आधुनिक भाषामा भनिन्छ, शब्द भनेको त्यो महाशक्ति हो। त्यो शब्दलाई चाहिँ हामीहरूले चाहिँ नर्क जाने बाटोतिर जोड्यौँ भनेदेखि त्यसले नर्कमा लिएर जान्छ, त्यस्तो मन बनाइदिन्छ। अब त्यही ऊर्जालाई चाहिँ हामीले स्वर्ग जाने बाटोतिर चाहिँ त्यो हामीले मन बनाउने, त्यस्तो मन बनाइदियौँ, त्यो ऊर्जालाई त्यता जोड्यौँ भनेदेखि यसले स्वर्ग, मुक्ति, मोक्ष र मृत्युञ्जय बन्न सक्छ। अब मृत्युले उसलाई छुन सक्दैन, उसलाई चाहिँ समयातीत हुन्छ, उसको लागि समय कुनै पनि चाहिँ अब त्यहाँ बाधक हुँदैन, उसको लागि चाहिँ समयातीत हुन्छ ऊ चाहिँ। त्यो यो विज्ञान विज्ञान नै हो। आधुनिक विज्ञान पनि विज्ञान हो, यो भौतिक विज्ञान पनि विज्ञान हो, यो आध्यात्मिक विज्ञान पनि विज्ञान नै हो। फरक बस यति हुन्छ कि भौतिक विज्ञानमा हामीले छोएर हेरेर त्यो प्रष्टसँग चाहिँ हामीले त्यसलाई पढ्न, पढाउन, सिक्न, सिकाउन त्यो इन्स्टिच्युट नै खोलेर हामी मजासँग बकाइदासँग एउटा शिक्षकले हजारौँ लाखौँ करोडौँ चाहिँ विद्यार्थीलाई सिकाइदिनु सक्छ, पढाइदिनु सक्छ। तर आध्यात्मिक विज्ञान त्यस्तो हुँदैन, यहाँ चाहिँ त्यस्तो हुँदै हुँदैन। त यही तलमा चाहिँ अब हामीले अब शब्दको विषयमा त हामीले वैखरी मध्यमा पश्यन्ती पराको विषयमा निकै चाहिँ हामीले यसको विषयमा चर्चा गऱ्यौँ। अब हामी यो शब्दलाई पनि जन्माउनेवाला को हो त? त्यो मन रूपी प्राज्ञलाई जन्माउनेवाला शब्द हो भने त्यो शब्दलाई जन्माउनेवाला त्यो वैखरी मध्यमा पश्यन्ती परा त्यो चाहिँ ध्वनिलाई जन्माउनेवाला के हो र को हो भनेर हामी अब खोज्दै गयौँ भने त्यो हो आकाश। आकाश आकाश शून्य हुन्छ, आकाश विराट हुन्छ, आकाश विशाल हुन्छ, आकाश असाध्यै असाध्यै शुद्ध, निर्मल, पवित्र र यस्तो गहिरो गहिरो र विशाल र विराट हुन्छ। त्यो आकाशकै चाहिँ हृदयमा, आकाशको त्यो काखमा, न्यानो काखमा संरक्षण पाएर यो हावा, यो तेज, यो जल, यो पृथ्वीले चाहिँ यो सृष्टि गर्ने उसले अवसर दिन्छ र अवसर पाउँछ उसले चाहिँ। तर हावा आफू देखिँदैन ऊ चाहिँ।
उसले केही गरेको देखिँदैन, तर उसैले सबैलाई त्यो हावालाई चलाउने, त्यो तेजले सूर्यको किरणलाई चाहिँ जगतमा फैलाउने, जलले सम्पूर्ण चाहिँ जगतलाई सिंचित गर्ने, पृथ्वीले सबैलाई शरण दिने, यो काम चाहिँ आकाशले नै गरेको हुन्छ। तर आकाशले गरेको केही पनि देखिँदैन फेरि चाहिँ भने आकाश शून्य हुन्छ, आकाश मौन हुन्छ, आकाश शान्त हुन्छ, आकाश एकदम खाली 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 रिक्त हुन्छ। भने अब हामीले त्यो आकाशको विषयमा चाहिँ जान्नु छ, आकाशको विषयमा पढ्नु छ, आकाशको विषयमा हामीले बुझ्नु छ। यो बुझाइ, यहाँको बुझाइ चाहिँ त्यो बाहिरी बुझाइ जस्तो होइन नि, व्यवहारिक तलमा आउनु पर्यो। जसरी अहिले यो चाहिँ विश्व ब्रह्माण्ड चलाउनको लागि त्यो आकाश देखिँदैन, तर यो सूर्य चन्द्र ताराहरू चाहिँ यो 9वटा ग्रह 7वटा ग्रहलाई चाहिँ त्यो आकाशले चलाइरहेको र घुमाइरहेको छ उसले चाहिँ, तर ऊ देखिँदैन। आकाश भनेको त्यो चाहिँ गुरुत्व शक्ति हो, आकाश भनेको त्यो चुम्बकत्व शक्ति हो, जो उत्तरी र दक्षिणी चुम्बकत्व शक्ति बनेर यो सम्पूर्ण जगतलाई चाहिँ एक आपसमा एउटा पनि नक्षत्र, एउटा पनि चाहिँ ग्रह अर्कोसँग जुट्दैन। हाम्रो शरीरमा भएको एक एक कोशिकाहरू चाहिँ एउटा कोशिका अर्को कोशिकासँग जोडिँदैन, एउटा हड्डी अर्को हड्डीसँग चाहिँ त्यहाँ छुँदैन। त्यहाँ दुईटा हड्डीको बिचमा चाहिँ त्यहाँ आकाश हुन्छ, त्यहाँ अर्थात् गुरुत्व शक्ति हुन्छ, त्यहाँ चुम्बकत्व शक्ति हुन्छ त्यहाँ चाहिँ। यसरी चाहिँ हामीहरूको चाहिँ शरीर चलेको छ, चलाउँछ। हरेक अरू कुरा छोडिदिउँ हामीले, कोशिका त धेरै सूक्ष्म कुरा भयो, हड्डी त ठोस कुरा हो चाहिँ हामीको चाहिँ। हामी खुट्टा चलाउँछौँ, हात चलाउँछौँ, मेरुदण्डलाई घुमाउँछौँ, टाउको घुमाउँछौँ, माथि तल बायाँ दायाँ बायाँ अनेक चाहिँ हामीले क्रियाकलापहरू गर्छौँ, जुन त्यहाँ असङ्ख्य हामीहरूको चाहिँ 105वटादेखि 107वटासम्म चाहिँ त्यो जोड्नेहरू हुन्छ हामीको शरीरमा चाहिँ, तल पाइतलादेखि शिरसम्म। अब त्यो एउटा हड्डी अर्को हड्डीसँग चाहिँ त्यहाँ छुनु हुँदैन। त्यहाँ एउटा हड्डीले अर्को हड्डीलाई छुयो भने अब हड्डी खिन थाल्छ। अब त्यहाँ चाहिँ यति नराम्रो पीडा हुन्छ त्यो अवस्थामा। अनि त्यो दुईटा हड्डी जुन बिचमा जुन ग्याप छ, भन्नु त लिगामेन्ट कार्टिलेजले चाहिँ त्यो गद्दीले छेकेको छ भन्छ, कहाँ त्यसले मात्रै छेक्न सक्छ र? त्यहाँ त त्यो आकाशरूपी गुरुत्व शक्ति हुन्छ। त्यहाँ चाहिँ एउटा हड्डी र अर्को हड्डीलाई, एउटा कोशिका र अर्को कोशिकालाई त्यहाँ स्पर्श घर्षण हुनै दिँदैन, टाढा पनि जान दिँदैन, फेरि चाहिँ नजिक जोडिन पनि दिँदैन। त्यस्तो चाहिँ एउटा चाहिँ अदृश्य त्यो ऊर्जा, अदृश्य शक्तिले चाहिँ सम्पूर्ण यो शरीर चल्छ, चलेको छ र चलाउन सकिन्छ। ठिक जसरी चाहिँ ब्रह्माण्डमा नक्षत्रहरू चलिरहेको छ भने त्यो आकाशको चाहिँ अब हामीहरूले चाहिँ त्यो शक्तिलाई, त्यो आकाशको त्यो ऊर्जालाई, आकाशको त्यो इनर्जी, आकाशको त्यो शक्तिलाई चाहिँ हामीले बुझेनौँ भनेदेखि अब हामीहरूले चाहिँ त्यो ऊर्जाले कसरी सृष्टि गर्छ र कसरी चाहिँ त्यो शब्द रूपी चाहिँ ध्वनि रूपी चाहिँ त्यो ऊर्जाले कसरी सारा विश्व ब्रह्माण्ड चलाउँछ, कसरी यो शरीर र मन चलाउँछ भन्ने कुराको चाहिँ हामीले अलिकति पनि बुझ्न सक्ने अवस्था हुँदैन। त्यसो भएर चाहिँ वैज्ञानिक क्षेत्रहरूमा पनि एउटा डिएनए को चाहिँ अनुसन्धान भयो। डिएनए को चाहिँ निकै अध्ययन र अनुसन्धान गर्दै गर्दै जाँदाखेरिमा त्यो डिएनए को भित्र बिचको नाभिमा एउटा फोहोर दाग जस्तो देखे तिनीहरूले चाहिँ, वैज्ञानिकहरूले चाहिँ। सुरुमा त यिनीहरूले यो केही फोहोर होला केही होला भनेर वास्ता गरेनन् र पछि चाहिँ उनीहरूले विचार गरे, होइन केही त छ यहाँ, केही त पक्कै हुनुपर्छ यो भनेर त्यसको विस्तृत उनीहरूले अध्ययनहरू अनुसन्धानहरू गर्दै गए। गर्दै जाँदाखेरिमा त्यो जो डिएनए को बिचमा भएको जुन दाग हो, फोहोर हो, त्यो त यति महत्त्वपूर्ण रहेछ कि त्यो चाहिँ नि यदि त्यो दाग डिएनए को बिचमा भएको दाग चाहिँ नि, जसलाई हामी फोहोर भनेर भन्छौँ, त्यो रहेन भनेदेखि त्यो डिएनए मर्दो रहेछ। यो त बडा अचम्मको रहेछ त्यो चाहिँ नि। अनि त्यो चाहिँ नि डिएनए भित्रको त्यो दागलाई चाहिँ नि त्यसलाई बढाउनु भनेको लामो जीवन जिउनु हो, त्यसलाई घटाउनु भनेको मृत्युलाई चाहिँ नजिक बोलाउनु हो भन्ने यस्तो अर्थ गर्दो रहेछ त्यसले चाहिँ नि। अनि यसको निकै विस्तृत अध्ययनहरू हुन थाल्यो। अध्ययन गर्दै गर्दै अनुसन्धान गर्दै जाँदाखेरिमा यो कसरी चाहिँ यो बढ्छ र कसरी घट्छ भनेर खोज्दै जाँदाखेरिमा अब वैज्ञानिकहरूले यो पाए कि जसले धेरै भात खान्छ, जसले अत्यधिक मात्रामा भोजन, अत्यधिक मात्रामा खाएको खाए खाएको खाए खाएको खाए गर्छ, त्यो चाहिँ नि मान्छेको चाहिँ नि त्यो जुन चाहिँ नि डिएनए को भित्रको चाहिँ नि त्यो चाहिँ नि दाग चाहिँ नि घट्दो रहेछ, त्यो चाहिँ घट्दै जाँदो रहेछ। जसले चाहिँ नि अल्पाहार गर्छ, न्यूनतम जो शरीरलाई जति चाहिन्छ बस टुपुक्क त्यति मात्रै चाहिँ यदि खान्छ या अझ बेला बेलामा उपवासहरू गर्छ भने अब उसको त्यो डिएनएमा जुन जुन दाग हो त्यो चाहिँ निकै विकास हुँदो रहेछ अनि उसले लामो आयुसम्म त्यो डिएनए बाँच्दो रहेछ त्यो चाहिँ। भने अब यहाँ चाहिँ नि त्यो घट्नु भनेको त्यो आकाशको विकास गर्नु र गराउनु हो, बढ्नु भनेको त्यो आकाशलाई चाहिँ त्यहाँ अब हामीले नष्ट गर्नु हो त्यहाँ। अब यसरी चाहिँ बुझ्यौँ भनेदेखि हामीले सजिलोसँग चाहिँ यहाँ यो आकाशलाई बुझ्न सक्छौँ। हामीले हाम्रो शरीरमा, हामीले हाम्रो मस्तिष्कमा, हामीले हाम्रो मनमा जति धेरैभन्दा धेरै धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ भरेको छ भरेको छ भरेको छ भरेको छ, यो पनि खाछ त्यो पनि खाछ, बिहान उठेदेखि बेलुकीसम्म खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छ। म त यो खाएन भने त म त खत्तम हुन्छु भनेको छ खाएको छ, मैले त यो चाहिँ पाएन भने त खत्तम हुन्छ भनेको छ खाएको छ खाएको छ। अब यो धेरै खानेको मान्छेको के हुन्छ त भन्दा शरीरमा जुन आकाशको चाहिँ खाली रिक्त ठाउँ हुनुपर्ने ठाउँ अब त्यहाँ सबै चाहिँ हामीले त्यो दाल भात तरकारीले भरिदिन थाल्यौँ। अब हामीले अब के हुन्छ त्यसको परिणाम? त्यसको परिणाम के हुन्छ? त्यसले मृत्युलाई छिटोभन्दा छिटो नजिक लिएर आउँछ, अनेक रोगहरू निम्ति आउँछ। त्यो हामी सबैले अनुभव गरेकै कुरा हो, यो चाहिँ बुझेको र जानेकै कुरा हो। एउटा मुटुको डाक्टरले चाहिँ नि, एउटा आधुनिक डाक्टरले चाहिँ नि, चिकित्सकले मासु खाऊ मासु खाऊ, प्रोटिनको लागि मासु खानै पर्छ, भिटामिन B12 को मासु खानै पर्छ भन्छ। सुरुमा चाहिँ खुब खान प्रेरणा दिन्छ। जब त्यो मुटुमा चाहिँ कोलेस्ट्रोल बढेर चाहिँ अब चाहिँ बोसोहरू बढेर चाहिँ मुटुमा जुन खालीपन हुनुपर्ने थियो त्यो बोसोले भर्न थाल्यो। रगत चाहिँ शुद्ध शुद्ध परिनिर्मल हुने ठाउँमा त्यहाँ फोहोरै फोहोरले चाहिँ त्यहाँ चाहिँ बाक्लो न बाक्लो भयो भने अब त्यही चिकित्सक त्यही डाक्टरले जसले मासु खा मासु खा, अब मासु खाँदै नखाऊ भन्छ उसले। यदि तिमीलाई बाँच्नु छ, लामो जीवन जिउनु छ, मुटुलाई जोगाउनु छ भने अब तिमी चाहिँ मासु नखाऊ भन्छ उसैले नै। यो चाहिँ नि अब हो कि त आध्यात्मिक चाहिँ नि हामीहरूको क्षेत्रमा मासु नखानु भन्ने छ। मासुमा पाउने जुन प्रोटिनहरू हो, आयुर्वेदमा, आयुर्वेद विज्ञानमा, आयुर्विज्ञानमा यस्तो यस्तो किसिमको एकदम हाई क्वालिटीको चाहिँ प्रोटिनहरूको त्यो अनुसन्धान गरिएको छ, जसलाई शक्तिवर्धक नामै त्यसको शक्तिवर्धक भनेर आयुर्वेदमा त्यसको अध्याय नै छुट्टै छ, त्यसको चाहिँ शक्तिवर्धकको चाहिँ।
त्यो यस्तो यस्तो चाहिँ प्रोटिनहरूको चाहिँ त्यहाँ खोज गरेको छ, जुन त्यो प्रोटिनको चाहिँ प्रयोग गर्यो भने एउटा बुढोभन्दा बुढो पनि एकदम युवा बन्न सक्छ भनेर चाहिँ बन्न सक्छ होइन, बनाउँछ त्यसले चाहिँ। तर आयुर्वेदमा पहिला पहिला चाहिँ यी अलिकति अय्यासी प्रकारका चाहिँ स्वार्थी चाहिँ यी राजा महाराजाहरू र धनाढ्यहरूले चाहिँ त्यसलाई चाहिँ अब काम वासनामा प्रयोग गरे त्यो ऊर्जालाई चाहिँ। त्यो शक्तिवर्धक भनेको केवल काम वासनाको लागि मात्रै हो चाहिँ। एउटा 80-90 वर्षको बुढोले पनि त्यो शक्तिवर्धकको सेवन गर्यो भने उसले दर्जनौँ युवतीसँग चाहिँ उसले चाहिँ रोमान्स गर्नु सक्छ। यो कुनै आश्चर्यको कुरो होइन त्यो चाहिँ। तर वास्तवमा चाहिँ त्यो आयुर्विज्ञानले त्यसो भन्नु खोजेको होइन। त्यो ऊर्जा चाहिँ यदि चाहिँ त्यो अयास र चाहिँ त्यो मनोरञ्जन प्रयोग गर्नको सट्टामा एक एक कोशिकामा चाहिँ त्यो चाहिँ शक्तिवर्धकलाई चाहिँ प्रयोग गर्यो भनेदेखि त्यो त यस्तो चाहिँ शरीर बन्छ, ऊ 100 वर्ष होइन 200, 300, 400, 500 वर्ष पनि बच्न सक्छ हो। आयुर्विज्ञानमा चाहिँ बडा आश्चर्य किसिमको त्यो अनुसन्धान र खोज गरेको देखिन्छ। जस्तो मानिलिउँ एउटा दुधकै कुरालाई लियौँ हामीले चाहिँ, एक चम्चा घिउ जसमा अहिलेको आधुनिक विज्ञानले त्यसमा 900 क्यालोरी हुन्छ भन्छ एक चम्चा घिउमा चाहिँ, अर्थात् 100 ग्राम मिलिग्राममा 900 क्यालोरी हुन्छ। हामीले ठुलो चम्चाको एक चम्चा तौल्यौँ भनेदेखि त्यो 100 ग्राम करिब करिब हुन्छ त्यो चाहिँ। त्यो 100 ग्राम अर्थात् एक चम्चा ठुलो चम्चाको हामीले दाल भात तरकारीमा त्यो चाहिँ घिउ खायौँ भने हामीले 900 क्यालोरी चाहिँ हाम्रो शरीरले उपलब्ध गर्छ। अब त्यो 900 मिलिग्राम चाहिँ त्यो क्यालोरी चाहिँ उपलब्ध गर्नुको लागि यदि हामीले दुध खानु पर्यो भने ल भन्नुहोस् त कति खानु पर्यो? बाल्टीको बाल्टी दुध खानुपर्छ हामीले, किनकि धेरै दुधलाई चाहिँ त्यसलाई निचोड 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 गर्दै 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 अनि त्यो धेरै दुधलाई एक चम्चा घिउ बनाएको हो नि त। यो त अहिले चाहिँ हामीले यो विज्ञान आयुर्वेदमा चाहिँ कसले यसको सृष्टि गर्यो, आविष्कार गर्यो भन्ने त्यसको उल्लेख छैन यहाँ चाहिँ, तर त्यो एउटा ठुलो आविष्कार हो त्यो चाहिँ, जसलाई अहिले हामीले सजिलैसँग हामीले हरेक व्यक्तिले हरेक चाहिँ मान्छेले त्यसको त्यो प्रयोग गरेको हुन्छ। यस्तै यस्तै किसिमको चाहिँ हामीहरूले चाहिँ आयुर्विज्ञानमा पाउन सक्छौँ, जो चाहिँ त्यहाँ हामीले थोरै खायो भने धेरै ऊर्जा पाउने। एक चम्चा घिउ बनाउनको लागि हामीले लिटरका लिटर चाहिँ दुध खानुपर्छ हामीले चाहिँ, जबकि एक चम्चा चाहिँ घिउ खाइदियो भने अब त्यो लिटरका लिटर खानुपर्ने त्यो बाध्यता रहेन अब चाहिँ। भने प्रोटिन यस्तो हाई क्वालिटीको प्रोटिनको चाहिँ त्यहाँ मसुली भन्छ, क्रौनको बीज भन्छ, यस्ता यस्ता चाहिँ केही चाहिँ वर्णन गरेको पाइन्छ, जुन चाहिँ त्यो हामीहरूले त्यसलाई सही सदुपयोग गर्ने हो भनेदेखि त्यो मासुमा पाउने प्रोटिनको तुलनामा त्यो कैयौँ कैयौँ गुणा चाहिँ त्यो चाहिँ प्रोटिन त्यसले दिन्छ र मानिसलाई कोशिकालाई जीवन्त र जीवित बनाउने, मस्तिष्कको विकास गर्ने सुनौलो अवसर दिन्छ त्यसले। अर्को कुरो चाहिँ मासुमा भएको प्रोटिनले चाहिँ तामसिक र राजसिक चाहिँ ऊर्जा दिन्छ। यो त अहिलेको आधुनिक विज्ञानमा यसको विषयमा खोज गरेकै छैन, भोलि खोज्ला नि यिनीहरूले, यो पनि अनुसन्धान गर्ला, भोलि खोज्दैछन् यिनीहरूले पनि। तर आयुर्वेदमा चाहिँ त्यो ऊर्जा चाहिँ रक्सीमा भएको क्यालोरी, जुन रक्सी 100 मिलिग्राममा 700 मिलिग्राम हुन्छ क्यालोरी हुन्छ भनेर भनेको छ। अब त्यो 700 रक्सीमा भएको क्यालोरी खायो भनेदेखि त्यो मान्छेको मन कस्तो हुन्छ हामी सबैलाई थाहा छ त। पिट्ने र कुट्ने चाहिँ गाली गर्ने र झगडा गर्ने भन्दा त्यसले त्यो चाहिँ रक्सीकोमा भएको क्यालोरीले अर्को मन त बन्दै बन्दैन। रक्सी खाएको छ त्यसले शान्ति शान्ति भन भनेर भन्न सक्छ? सक्छ। हामी सबैलाई अनुभव छ यो कुरा चाहिँ। जसले मासुमा भएको चाहिँ त्यो ऊर्जालाई चाहिँ नि त्यो मासुमा भएको बोसोमा पनि 900 क्यालोरी हुन्छ। त्यो 900 क्यालोरी चाहिँ त्यो मासु सहितको चाहिँ बोसो खान्छ भनेदेखि अब उसको मन चाहिँ नि एकदम एकदम आक्रामक बन्छ ऊ चाहिँ। नेतागिरी गर्नलाई चाहिँ खानुपर्छ त्यो चाहिँ, नेतागिरी गर्नलाई चाहिँ। अर्को कुरो सैनिक बन्न र बनाउनको लागि चाहिँ नि, देशको रक्षाको लागि रक्षक बनाउनु छ, सैनिक बनाउनु छ। किनकि सैनिक त कुनै चाहिँ नि दुश्मनले आएर आक्रमण गर्यो भने उसँग लड्न भिड्न पर्छ त ऊ त। त्यसकारण पुलिस जस्ता सैनिक जस्ता चाहिँ नि यी यस्ता चाहिँ निहरूलाई चाहिँ नि मासु खुवाउनै पर्छ, फेरि चाहिँ नि रक्सी पनि खुवाउनु पर्छ उनीहरूलाई चाहिँ नि। अनि बल्ल चाहिँ नि त्यो गजे घलेले एउटा खुकुरीले बटालियन नै चाहिँ उसले चट्टाचट चाहिँ काटेर चाहिँ उसले भिसी भिक्टोरिया क्रस चाहिँ पायो, उसले तकमा पायो उसले चाहिँ। यदि त्यो मासु र रक्सी नखाने भने त्यो ऊर्जा त्यो शक्ति कहाँ आउँछ र? आउँदैन नि। मार्ने मार्ने पिट्ने खोट्ने ठोक्ने एकदम मै जित्नुपर्छ, मैले जित्नुपर्छ भन्ने यदि त्यस्तो चाहिँ कसैलाई बनाउनु छ भने उसलाई मासु र रक्सी खुवाउनै पर्छ उसलाई चाहिँ। होइन, सात्विक एकदमै एकदमै सात्विक चाहिँ ऊर्जा, कसैसँग झगडा पनि गर्नु छैन, अशान्ति पनि बन्नु छैन, शान्त बन्नु छ, तर शक्तिशाली ऊर्जा चाहिँ पाउनु छ भने त्यो सात्विक ऊर्जा भनिन्छ। त्यो सात्विक ऊर्जा चाहिँ हामीले त्यही दुध दही घिउ र चाहिँ हामीले फलफुलमा पाउन सक्छौँ। जुन चाहिँ घिउमा भएको शुद्ध गाईको जुन चाहिँ एकदम प्योर लोकल गाईको शुद्ध घिउ चाहिँ यदि कसैले खान पाउँछ भनेदेखि अब त्यो त यस्तो ऊर्जा बन्छ, त्यसले यस्तो मन बनाउँछ, उसले त आफू पनि शान्ति, सबैलाई शान्ति शान्ति गराउँछ। मासुमा भएको चाहिँ त्यो प्रोटिनले चाहिँ त्यो एउटा चाहिँ त्यो मासु खाएको मान्छे चाहिँ एउटा रक्सी खाएको मान्छे अनि एउटा चाहिँ घिउ खाएको मान्छे चाहिँ एउटा झगडामा गयो भनेदेखि त्यो रक्सी खाएको, रक्सीको क्यालोरी खाएको मान्छेले चाहिँ त्यो झगडामा जाने बित्तिकै पिट्नै पर्छ, ठोक्नै पर्छ, ठोक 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 भन्छ त्यसले चाहिँ। तर मासुको प्रोटिन खाने त्यो ऊर्जा प्राप्त भएको मान्छेले ठोक्न त ठोक्दैन, त्यो नेतागिरी गर्छ चाहिँ, ए यहाँ बस, यहाँ बस, यहाँ बस भनेर ऊ चाहिँ नि जज बनेर उसले त्यहाँ चाहिँ छिनोफानो गर्न थाल्छ उसले चाहिँ। अब त्यही झगडामा चाहिँ एउटा चाहिँ घिउको क्यालोरी खाएको त्यो मान्छे त्यहाँ गयो भनेदेखि उसले त नेतागिरी पनि गर्दैन, उसले चाहिँ त्यहाँ ठोक्ने पिट्ने कुट्ने पनि गर्दैन। उसले भन्छ शान्ति बाबु शान्ति, एकदम शान्त बन, शान्त बन, शान्त बन। त्यो यो चाहिँ नि आयुर्विज्ञानमा यसरी व्याख्या गरेको पाइन्छ, जो अहिलेको आधुनिक विज्ञानमा यसको परिभाषा गरेको देखिँदैन। त्यसकारण चाहिँ मासु खाऊ मासु खाऊ मासु खाऊ भन्छन्। भोलि एक दिन चाहिँ यो विज्ञानले पनि यो कुरालाई बुझ्न सक्छ, यिनीहरूले पनि खोज्दैछन् भने हामीहरूले चाहिँ नि हाम्रो आयुर्वेद विज्ञानमा, हाम्रो चाहिँ योगको विज्ञानमा यहाँ यस्तो किसिमको चाहिँ त्यो क्यालोरी, जुन क्यालोरी चाहिँ नि हामीले एउटा सानो अणुलाई चाहिँ यदि चाहिँ पायो भनेदेखि त्यो अणुले चाहिँ हजारौँ वर्षसम्म चाहिँ यो शरीरलाई चलाइदिन सक्छ। वेदमा यस्तो किसिमको विमानहरूको पनि उल्लेख गरेको पाइन्छ, जस्तो चाहिँ नि पुष्पक विमानमा त सबैलाई थाहा छ, त्यो रावणले पनि पछि अपहरण गरेर उसले आफ्नो निजी विमान बनाएको थियो। त्यो विमान चलाउनुको लागि पेट्रोल नै चाहिँदैन। त्यो चाहिँ हामी यस हेरौँ न, अहिले हामीहरूको चाहिँ यो प्रकृतिलाई चलाउनेवाला 7वटा ग्रहलाई कहीँ पेट्रोल हाल्नुपर्छ, ब्याट्री चार्ज गर्नुपर्छ? पर्दैन त। हाम्रै शरीरमा 7वटा चक्र छ। त्यो 7वटा चक्रको लागि चाहिँ हामीलाई चाहिँ दाल भात तरकारी या ब्याट्री चार्ज गर्नुपर्छ? पर्दैन त। शरीरको रक्तकण र शरीरको कोशिकालाई चाहिँ दाल भात तरकारी चाहिन्छ भनेदेखि त्यो 7वटा चक्रमा चाहिँ नि त्यसलाई रिचार्ज गर्नु छ भने हामीहरू चाहिँ नि निदाउनु पर्ने हुन्छ, शून्यमा जानुपर्ने हुन्छ, मौन बन्नुपर्ने हुन्छ। हामी जतिसुकै चाहिँ 12-12 घन्टा 18 घन्टा दौड्यौँ, कुदौँ, उफ्र्यौँ, अब हामी 15 मिनटदेखि चाहिँ आधा घन्टा 1 घन्टा चाहिँ मस्त निदायौँ। निदाउनु भन्नुको अर्थ के हो? दाल भात तरकारी खानु हो? निदाउनु भन्नुको अर्थ के हो? त्यसलाई कोचाकोच गरेर चाहिँ मन र शरीरमा त्यहाँ ऊर्जालाई भर्नु हो, चार्ज गर्नु हो? होइन नि, एकदम होइन नि। बस खाली बनिदिनु, शून्य बनिदिनु, मौन बनिदिनु। जसले चाहिँ नि निन्द्राको अवस्थामा 3 घन्टा चाहिँ नि सपना रहितको निन्द्रा, यो निन्द्रा पनि सपना देख्न थाल्यो भने अब त्यो चाहिँ नि त्यो आकाश त्यहाँ हुँदैन नि। अब त्यहाँ आकाशबाट ऊर्जा पाउनु छ भने त्यो सपना रहितको चाहिँ नि त्यो गाढ निन्द्रा आवश्यक पर्छ। जुन चाहिँ नि त्यो गाढ निन्द्रा अवस्थामा त्यो खाली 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 जस्तो आकाश जस्तै खाली बनिदिनुपर्छ। आकाश जस्तै मौन, आकाश जस्तै शून्य, आकाश जस्तै शान्त बन्नुपर्छ। 3 घन्टा चाहिँ यदि त्यसरी चाहिँ हामीहरूको यो 7वटा चक्रलाई चाहिँ रिचार्ज गर्नु सक्यो कुनै पनि मान्छेले भने अब ऊ त 100 वर्ष होइन, ऊ त 500 वर्ष मजासँग चाहिँ नाची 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 रमाइलो तरिकाले जिउन सक्छ ऊ चाहिँ। ल 500 वर्ष चाहिँ अहिले अति भयो, ल 100 वर्ष मात्रै अहिलेको समयमा बाँच्नु पनि ठुलो कुरो हो अहिले चाहिँ। 100 वर्ष, 100 वर्ष चाहिँ जो जसरी शिवपुरी बाबा चाहिँ 100 वर्षको उमेरमा नेपाल आउनुभएको थियो, विश्व भ्रमण गरेर चाहिँ पैदल हिँडेर चाहिँ उहाँ 100 वर्षको उमेरमा। हामी कल्पना गरौँ त उहाँको शरीर कस्तो थियो होला त। अनि त्यसपछि नेपाल आएर पनि उहाँ 37 वर्ष चाहिँ उहाँ जीवित रहनुभयो। 137 वर्ष बाँच्नु भनेको त्यो मामुली कुरो होइन नि। भने 135 वर्ष बाँच्ने चाहिँ यहाँ खप्तर बाबादेखि लिएर शिवपुरी बाबा यस्ता अरू पनि अनगिन्ती त्यस्ता बाबाहरू जुन यहाँ बाहिर देखा परेनन्, उनीहरू चाहिँ उनीहरू ओझेलमा थिए परे उनीहरू चाहिँ। यदि 100 वर्ष सजिलोसँग बाँच्नु छ, कुन बिना औषधि, बिना हस्पिटल डाक्टर, यदि सफल जीवन जिउनु छ, उच्च जीवन जिउनु छ, यो मन र शरीरलाई शक्तिशाली बनाउनु छ भने हामी 24 घन्टामा कमसेकम चाहिँ 3 घन्टा सपना रहितको त्यो गाढ निन्द्रा भनेको, त्यो गाढ निन्द्रा भनेको त्यो आकाशको अवस्थामा अवतरित हुनु हो। त्यहाँ आकाशलाई अवतरण गराउनु हो। त्यहाँ चाहिँ निन्द्रालाई आइज भनेर आउँछ र निन्द्रा आइसकेपछि अब अहिले मलाई चाहिँ काम छ, मेरो काम छ, जा भनेर जान्छ र जाँदैन त। किनकि त्यो आकाश चाहिँ कसैको निर्देशनमा, कसैको आदेशमा चाहिँ आउने र जाने उसले गर्दैन नि। किनकि ऊ त सारा ब्रह्माण्डलाई चलाउनेवाला नायक हो, ऊ त सारा ब्रह्माण्डलाई चलाउनेवाला हिरो हो। ऊ त चाहिँ यो शरीर र मनलाई चाहिँ व्यवस्थापन गर्ने र सञ्चालन गर्ने चाहिँ ऊ त नायकत्व गर्ने चाहिँ एउटा नायक हो। ऊ त ऊर्जाको भण्डार हो त्यो आकाश, जसलाई हामी खाली भन्छौँ, जसलाई हामी शून्य भन्छौँ। त यहाँ ऋषि पातन्जलि भन्नुहुन्छ तिमी आकाश बन, अर्थात् शब्द पनि एउटा चाहिँ नि प्राज्ञ हो। उसले यस्तो मन बनाउँछ, उसले यस्तो मन बनाउँछ जसले चाहिँ त्यो आकाशको उपयोग र प्रयोग गरेर जसले मन बनाउँछ, जसले शरीर बनाउँछ, त्यो त शक्तिशाली शक्तिशाली बन्छ। त्यो त जसरी चाहिँ कैयौँ कैयौँ लिटरका लिटर लिटरको लिटर दुधबाट चाहिँ त्यसको निचोडमा जब एक चम्चा घिउ बन्छ, त्यो एक चम्चा घिउलाई पनि त्यो निचोड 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 गर्दै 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 जब त्यो एक चम्चा घिउ चाहिँ शून्य हुन्छ, बाष्पित हुन्छ, बाष्पीकरण हुन्छ, अनि त्यो बेलामा त्यहाँ आकाशको अवतरण हुन्छ। त्यहाँ चाहिँ त आध्यात्मिक विज्ञानमा चाहिँ ध्यान, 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 किन यो ध्यान, यति ध्यानको महिमा र महत्त्व किन चाहिँ यसरी व्याख्या गरिएको छ भने ध्यान भनेको आकाश हो, ध्यान भनेको शून्य हो, ध्यान भनेको त्यो गुरुत्व शक्ति हो, ध्यान भनेको त्यो चुम्बकत्व शक्ति हो, त्यो देखिँदैन। त हामीले अब यो शब्द अर्थात् आकाशको विषयमा हामीले केही यो बोलेर हुँदैन, सुनेर हुँदैन। यो हामी एकछिन मात्रै भए पनि खाली बनाउने कोसिस गरौँ। यो शरीरलाई, यो मनलाई टक्कै यहाँ जे आउँछ त्यसलाई फाल्दै जाने, फाल्दै जाने, फाल्दै जाने, खाली बनाउँदै जाने, खाली बनाउँदै जाने, त्यो कोसिस गर्ने, त्यो अभ्यास गरौँ हामी। सुरुमा हामी 1 मिनट गरौँ, 5 मिनट गरौँ, आधा घन्टा गरौँ, 1 घन्टा गरौँ, यसरी यो शरीरलाई र यो मनलाई खाली र शून्य आकाश जस्तो बनाउने अभ्यास गरौँ हामी। यही यहाँ ऋषि पातञ्जलीले भन्नुहुन्छ कि तिमी शब्द त्यसको अध्ययन, त्यसबाट कसरी त्यो मन रूपी त्यो प्राज्ञ बन्छ अनि उसले त्यो बुझ्न सक्छ, जान्न सक्छ। आज हाम्रो समय निकै गइसकेको छ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै यसको विस्तृत अभ्यास गरौँ र निकै अध्ययन पनि गरौँ हामी। यो कुरालाई बुझ्यो भने बल्ल हामीले त्यो कुरालाई खोज्छौँ जो हामीले बुझेको छौँ। यदि बुझेन भने कसरी खोज्छ त अब त्यहाँ, होइन? हवस् त, बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।